नमस्कार
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मौसम पूर्वानुमान महाशाखाले जारी गर्यो विशेष बुलेटिन। आइतबारसम्म सातै प्रदेशमा मुसलधारे वर्षा हुने, 56 जिल्लामा रेड अलर्ट, धान नकाट्न ट्रेकिङमा नजान आग्रह।
विकसित र अल्पविकसित देशबीच स्वास्थ्य सेवाको विभेद अन्त्य गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। बिरामी नै हुन नदिन निरोगी नेपालको अभियान चालेको उल्लेख।
सरकारी भुक्तानी समयमा नहुने दीर्घ रोगको चपेटामा नेपाल, निर्माण व्यवसायी किसान कामधाम छोडेर भुक्तानीका लागि धाउन बाध्य, सरकारको रेडिमेड जवाब भुक्तानी हुन्छ।
यथास्थितिमा न्यायाधीश नियुक्त गरे बहिष्कार गर्ने न्याय परिषदलाई नेपाल बारको चेतावनी। धरना लगायतका विरोध प्रदर्शनका कार्यक्रम अघि बढाउने निर्णय।
अन्य राष्ट्रिय क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँ हुँदै माओवादी अध्यक्ष प्रचण्डले उद्घाटन गर्ने, 2323 जना प्रतिनिधि सहभागी।
चीनले गर्यो अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण। नियमित र वार्षिक प्रशिक्षण भने पनि अमेरिका लगायत पश्चिमा मुलुकले पत्याएनन्, तनाव बढ्ने विश्लेषण।
र शानदार पुनरागमनसँगै नेपाल दक्षिण एसियाली फुटबल महासङ्घ साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलमा घरेलु टोली भुटान 2-1 गोल अन्तले पराजित।
अब समाचार विस्तारमा। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै आजदेखि आइतबार बिहानसम्म सातै प्रदेशमा ठूलो वर्षा हुने र केही ठाउँमा अत्याधिक वर्षा हुने सचेत गराएको छ। यो अवधिमा बाढी पहिरोका घटना समेत बढ्न सक्ने भएकाले महाशाखाले 7 प्रदेशका 56वटा जिल्लालाई उच्च सावधानी अपनाउनु पर्ने रेड अलर्टमा राखेको छ। वर्षा गराउने प्रणाली नेपाल नजिक झन शक्तिशाली बनेकाले वर्षा हुने क्षेत्र र असर बढी पर्ने देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले धान नकाट्न किसानलाई आग्रह गरिसकेको छ। यस्तै ट्रेकिङमा पनि नजान भनेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका धेरै स्थान तथा मधेस, कर्णाली र सुदूरपश्चिमका केही स्थानमा भीषणदेखि अत्याधिक वर्षाको सम्भावना छ। गण्डकी र लुम्बिनीका थोरै तथा कोशी, बागमती, मधेस, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा भने अति ठूलो तहको वर्षाको सम्भावना छ। कोशी प्रदेशका झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, खोटाङ, ओखलढुङ्गा, उदयपुर, भोजपुर, इलाम र पाँचथर तथा मधेस प्रदेशका सिरहा, सप्तरी अनि बागमती प्रदेशका मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली र रामेछाप रेड अलर्टमा परेका छन्। यसैगरी म्याग्दी, बागलुङ, तनहुँ, स्याङ्जा, नवलपरासी पूर्व, कास्की पर्वत, लमजुङ, गोर्खा, मनाङ, रुकुम पूर्व, रोल्पा, गुल्मी, प्युठान, अर्घाखाँची, पाल्पा, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, पश्चिम बाँके र बर्दिया, जाजरकोट, रुकुम, रुकुम पश्चिम, दैलेख, सुर्खेत र सल्यान तथा कैलाली, डोटी र अछामलाई पनि रेड अलर्टमा राखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकसित र अल्पविकसित मुलुकका स्वास्थ्य सेवामा रहेको विभेद अन्त्य हुनुपर्नेमा जोड दिनुभएको छ। ओलीले यही विभेदकै कारण सबैका लागि समान स्वास्थ्य सेवा उपलब्ध गराउन चुनौतीपूर्ण भएको उल्लेख गर्नुभएको छ। राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री ओलीले माउन्ट सिनाई अस्पताल र याम्प्याथ नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै विज्ञान र प्रविधिमा व्यापक सुधार आए पनि अल्पविकसित मुलुकले स्वास्थ्य पूर्वाधार क्षेत्रका चुनौती सामना गर्नु परिरहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले बिरामी भएपछि उपचार गर्ने भन्दा पनि बिरामी नै हुन नदिने गरी निरोगी नेपालको अभियान सञ्चालन गरिएको उल्लेख गर्दै यो अभियान समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको एक अङ्ग भएको बताउनुभयो। विश्वमा आधुनिक चिकित्साको विकास हुनु पूर्व नेपालका पुर्खाहरूले परम्परागत र आयुर्वेदिक उपचार पद्धतिको विकास गरेको उहाँले स्मरण गराउनुभयो। नेपालले मातृ शिशु मृत्युदरमा उल्लेख्य गिरावट ल्याउने लगायत सुधारका काम गरेको तर स्रोत साधनको अभावका कारण हुनुपर्ने जति स्वास्थ्य पूर्वाधार विकास नभएको ओलीले स्पष्ट गर्नुभयो। दिगो विकासका लक्ष्यहरूको कार्यान्वयनका क्रममा नेपालको स्वास्थ्य क्षेत्रमा क्रमिक सुधार भए पनि आधुनिक र पूर्वाधार सम्पन्न स्वास्थ्य सेवाका लागि अन्तर्राष्ट्रिय समुदायको साझेदारी आवश्यक रहेको ओलीले औँल्याउनुभयो।
सरकारी भुक्तानी समयमै नहुनु नेपालको दीर्घरोग जस्तै बनिसकेको छ। लामो समयदेखि निर्माण व्यवसायी, उखु किसान, दुध किसान कामधाम छोडेर भए पनि समयमै भुक्तानी नपाएको भन्दै आन्दोलनमा उत्रेर सरकारलाई दबाब दिने गरिरहेका छन्। अनि सरकारको तयारी जवाफ हुन्छ, भुक्तानी पहिलो प्राथमिकतामा हो। तर फेरि व्यवसायीहरू सरकारलाई घचघच्याउन बाध्य हुन्छन्। लामो समयदेखि यो श्रृङ्खला नेपालको नियति नै भइसकेको छ।
लामो समयदेखि निर्माण व्यवसायीहरू सरकारले काम गरेको पैसा नदिएको भनिरहेका छन्। फटाफट परिवर्तन हुने सरकार पनि सत्तामा आए लगत्तै भन्छ भुक्तानी पहिलो प्राथमिकतामा छ। तर समस्या जस्ताको त्यस्तै। पछिल्लो पटक उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले पनि निर्माण व्यवसायीहरूलाई काम गर्न सहज हुने गरी तत्काल समस्या समाधान गर्ने पक्षमा रहेको आश्वासन दिएका छन्। हुन त निर्माण व्यवसायी हरेक सरकारबाट यही आश्वासन पाउने गरेका छन्। सिंहले निर्माण व्यवसायीले भोग्नु परेका नीतिगत ऐन कानून र नियमावलीहरूका अप्ठ्याराहरू चाँडै समाधान गर्ने सदाबहार प्रतिबद्धता समेत व्यक्त गरे। निर्माण व्यवसायीहरूको भुक्तानी सहज होस् भन्ने चाहना नीतिगत र ऐनहरूलाई संशोधन गरेर पूरा गर्ने मन्त्री सिंहको प्रतिबद्धता आएको हो।
निर्माण व्यवसायहरूले चाहिँ भोग्दै आएको काम गर्नमा चाहिँ सहजता होस् भन्ने जुन तपाईँहरूको चाहिँ चाहना छ त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि गभर्मेन्टको साइडबाट चाहिँ गर्नुपर्ने यो ऐनहरूमा नीतिगत रूपमा चेन्ज गर्नुपर्ने कुराहरूमा परिवर्तन संशोधन गर्नुपर्ने कुरामा त्यसमा हामीले चाहिँ बढी ध्यान दिएर सकेसम्म चाँडो चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरालाई म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु।
मन्त्रीको प्रतिबद्धतामा सचिवले समर्थन नगर्ने कुरै भएन। सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले भुक्तानीको समस्या व्यवसायीलाई भन्दा सरकारलाई बढी पेचिलो भएको भन्दै दशैं अघि नै भुक्तानी दिने तयारी रहेको भने। सहरी विकास मन्त्रालय अन्तर्गतको गत आर्थिक वर्षको 56 करोड भुक्तानीको स्रोत समेत पहिचान गरेर स्वीकृतिको लागि अर्थ मन्त्रालयमा पठाएको उल्लेख गरे।
दसैँ अगाडि चाहिँ भुक्तानी हुने चाहिँ अर्थमन्त्री यो हजुरहरूलाई भन्दा पनि अर्थ मन्त्रालयलाई बढी चिन्ता भयो जस्तो लाग्छ, किन अर्थमन्त्रीसँग हाम्रो चाहिँ कुराकानी हुँदाखेरि दसैँ अगाडि भुक्तानी हुने वातावरण चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। यो विषयमा यहाँहरू चाहिँ अब धेरै रकम भएको ठाउँमा उहाँहरूले चाहिँ यो आर्थिक वर्षमा छुट्याएको पैसाबाट कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यो मलाई त धेरै भुक्तानी दिनुपर्ने मन्त्रालयको त मलाई अलिक जानकारी भएन होइन। हाम्रो हकसम्म चाहिँ हाम्रो जम्मा जम्मा 56 करोड हो। त्यो 56 करोड हामीले 56 करोड हामी कहाँबाट दिन सक्छौँ भनेर त्यो पनि हामीले पठाइसक्यौँ। त्यसले गर्दाखेरि हाम्रो हकमा चाहिँ समस्या रहँदैन यो। अब भौतिक कुरो चाहिँ मैले फेरि अब चाहिँ नीतिगत कुरो मैले भने, भौतिक कुरो अब त्यति मलाई बढी थाहा भएन।
सरकारको आश्वासनबाट निर्माण व्यवसायी कतिको आश्वस्त भए त्यो त उनीहरूले नै जानुन्। नयाँ सरकारले गरेका प्रतिबद्धता अनुसार निर्माण व्यवसायीका समस्या समाधान हुने ठूलो आशा राखे पनि 2 महिनासम्म पूरा हुन नसकेको उनीहरूले गुनासो गरे। समस्या समाधान हुने अपेक्षा कमजोर हुँदै गएको निर्माण व्यवसायीले स्पष्ट भने। गर्नुपर्ने भुक्तानी तत्काल गर्ने र अन्य समस्या समाधान गरी सहज गर्ने आश्वासन सम्बोधन नभएको उनीहरूको दुखेसो छ।
र यसको समाधान हामी गर्छौँ र चाँडै तपाईँहरूको भुक्तानी हुनेछ भनेर भन्नुभयो। हामी अत्यन्त उत्साहित भयौँ र हामीले अहिले 2 महिनाको हाराहारीमा चाहिँ यो सरकार आइसकेको छ, तर त्यो फिल चाहिँ हामीले गर्न पाएनौँ भन्ने कुरा बुझ्यो। अब हामीलाई अहिले पनि हाम्रो यो आपूर्ति चक्रमा धेरै ठुलो समस्या छ, हामीले भुक्तानीहरू गर्न सकेका छैनौँ। तथापि यो मौद्रिक नीतिले मङ्सिर महिनासम्ममा हामीले हाम्रो बुझाउनु पर्ने किस्ता र ब्याजको लागि सहुलियत दिएको छ। त्यसले चाहिँ निर्माण क्षेत्र चाहिँ चलायमान नहुने रहेछ।
अध्यक्ष सिंहले वर्षातपछि निर्माणको योजना बनाउनु पर्ने समय भए पनि भुक्तानी नपाएकै कारण त्यसो गर्न नसकेको भनिरहँदा सरकारले निश्चित योजना र समयावधि तोक्न सकेको छैन।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै एकताबद्ध हुनु अहिलेको आवश्यकता भएको बताउनु भएको छ। बुधबार नेपाली काङ्ग्रेस पर्सा कार्यालयको उद्घाटन गर्दै उहाँले नेपाल सम्पूर्ण जात र भाषाभाषीहरूको भएकाले सबैलाई मिलाएर लैजानु आजको आवश्यकता भएको बताउनु भएको हो। उहाँले सम्पूर्ण जात जाति, आदिवासी, जनजाति, दलित, महिला, थारू, मुस्लिम सबैलाई एकताबद्ध बनाउनु पर्ने बताउनुभयो।
सबै साथीभाइहरू एक भएर अगाडि बढेर, एकताबद्ध भएर अगाडि बढ्नु होला। त्यस कारण चाहिँ नि यसमा अब हाम्रो देश सम्पूर्ण जात जाति, आदिवासी, जनजाति, मधेसी, महिला, त्यस कारण चाहिँ नि अब थारू, मुस्लिम सबै मुलुक देश हो। सबै साथीभाइहरूलाई मिलाएर, सबै मिलाएर अगाडि बढ्नु आज आवश्यकता हो, लिएर अगाडि बढ्नुपर्छ। तपाईँको स्वास्थ्य नेपाली काङ्ग्रेसको।
कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली काङ्ग्रेस नेता अजय कुमार चौरासीले काङ्ग्रेसलाई कुनै पनि शक्तिले सिद्ध्याउन नसक्ने भन्नुभयो। उहाँले काङ्ग्रेस र लोकतन्त्रमाथि पटक पटक आक्रमण भए पनि काङ्ग्रेस झनै बलियो बनेर उभिएको बताउनुभयो। उहाँले शहीदहरूको शहादत र लामो आन्दोलन त्याग तपस्याबाट नेपाली काङ्ग्रेस पार्टी बनेको भन्दै काङ्ग्रेसमाथि जति प्रहार हुन्छ त्यति नै सशक्त हुने जिकिर गर्नुभयो। उहाँले काङ्ग्रेसहरू सबै मिलेर जाने हो भने तीन तहकै सरकारको नेतृत्व आगामी निर्वाचनबाट काङ्ग्रेसले गर्ने दावी समेत गर्नुभयो।
प्रदेश सभापतिले भनिसक्नुभयो, हामी सबै एक भएर मिलेर जाने हो भने मधेसमा पनि नेपाली काङ्ग्रेसको सरकार बन्छ र तिनै तहमा अझ सशक्त भएर शक्तिशाली भएर नेपाली काङ्ग्रेस स्थापित हुन्छ यो देशमा। त्यसकारण हामी भित्र भएका केही मनोमालिन्यलाई कम गर्दै आपसी एकतालाई मजबुत गरेर आज हामी गयौँ भने आउने दिनमा नेपाली काङ्ग्रेस अझ सशक्त ढङ्गले, बलियो ढङ्गले यो देशको नेपालको राजनीतिमा स्थापित हुन्छ।
नेपालमा अहिले तीन तहको सरकार रहेको उल्लेख गर्दै राम्रो काम गरेर जनतालाई सुविधा दिनुपर्ने बताउनुभयो।
न्याय परिषदले संविधान विपरीत न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसन फेरि पनि विरोधमा उत्रिएको छ। नेपालको संविधानको धारा 141 को 1 र 3 को विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ नेतृत्वको न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै नेपाल बार विरोधमा उत्रिएको हो। यसअघि पनि बारले न्याय परिषदको बैठकमा धरना दिएपछि ती समस्या समाधानका लागि सुझाव दिन गठन गरिएको कार्यदलमा समेत कुनै कुरा नराखिकन न्याय परिषदको बैठकबाट असंवैधानिक कदम अघि बढाउने प्रयास गरेपछि बाध्य भएर निरन्तर धरना लगायतका विरोध प्रदर्शनका कार्यक्रममा अघि बढाउने निर्णय लिनु परेको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो। उहाँले संविधान विपरीत न्यायाधीश नियुक्तिका लागि सिफारिस गरे बहिष्कार गर्ने चेतावनी समेत दिनुभयो।
खबरदारी सभा हामीले गरेका हौँ। अब न्याय परिषदको बैठक यदि बसेर यो कुरालाई अगाडि बढाउने कोसिस भयो भने हामी पुनः धरनामा बस्छौँ र यो कुराको विरुद्धमा चाहिँ हामी लागिरहनेछौँ भन्ने कुरा पेलेर लानु भने हामी फर्दर कार्यक्रम नेपाल बार एसोसिएसनको कार्य समिति बसेर त्यसलाई चाहिँ हामी फर्दर कार्यक्रम कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी जानकारी गराउँछौँ। तर यो असंवैधानिकताको विरोधमा नेपाल बार एसोसिएसन लगातार कार्यक्रम गरिरहेको छ। हामी हुनसक्छ त्यसरी न्यायाधीश नियुक्त गरियो भने ती न्यायाधीशहरूको बहिष्कारको कार्यक्रम पनि ल्याउन सक्छौँ। अहिले चाहिँ हामीले भोलि पुनः यो धरना कार्यक्रममा कन्टिन्यू राख्ने हामी गरी आजको कार्यक्रम विसर्जन भएको छ।
नेपाल बारले असोज 10 गते बिहिबार अपराह्न 1 बजेपछि न्याय परिषदको असंवैधानिक कदमको विरोधमा भन्दै सर्वोच्च अदालत परिसरमा धरना दिने जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अन्धेरा सोभियो क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँमा हुँदैछ। त्रिभुवन विश्वविद्यालयको स्मृति हलमा हुने सम्मेलनको आज दिउँसो 1 बजे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम छ। सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको र देशभरिबाट प्रतिनिधिहरू समेत काठमाडौँ आइसकेका अन्धेरा सोभि क्रान्तिकारीले जनाएको छ। आज खुल्ला उद्घाटनपछि शुक्रबार बिहान 8 बजेदेखि बन्द सत्र सुरु हुनेछ। बन्द सत्रमा विधान तथा प्रतिवेदन पेश गर्ने कार्यतालिका छ। शुक्रबार नै विधान तथा प्रतिवेदनमाथि समूह विभाजन गरी छलफलका लागि खुल्ला हुनेछ। शनिबार बिहान 8 बजेदेखि विधान प्रतिवेदनमाथि समूहहरूको छलफलको निष्कर्ष तथा रिपोर्टिङ हुनेछ भने आइतबार प्रतिनिधिहरूको नामावली निर्वाचन समितिले सार्वजनिक गर्नेछ। यस्तै सोमबार बिहान 8 बजेदेखि निर्वाचन कार्यक्रम सुरु हुनेछ। सम्मेलनमा देशभरबाट 2323 जना प्रतिनिधि सहभागी हुनेछन्। यसपटक अध्यक्षका लागि मदन भूल, नरेश रेग्मी, जीपी मैनाली, दिपेश पुन, पवन कार्की, नारायण खनाल लगायत नेताहरू आकांक्षी छन्।
सरकारले औद्योगिक प्रयोजनका लागि सुपारी, केराउ र मरिच आयात खुला गरेको छ। राजपत्रमा सूचना प्रकाशित गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक कच्चा पदार्थ सुपारी, केराउ र मरिच पैठारी व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2078 का प्रक्रिया पूरा गरी आयात खुला गरेको जनाएको छ। आर्थिक वर्ष 2081-82 मा औद्योगिक प्रयोजनका लागि केराउ, सुपारी र सेतो तथा कालो मरिच आयात प्रतिबन्ध हटाइएको हो। सरकारले निकासी पैठारी नियन्त्रण ऐन 2013 अनुसार यस्ता वस्तु पैठारीमा बन्देज लगाएको छ। यस्तो बन्देज चैत 2076 मा लगाइएको हो। सरकारले सूचनामा कुन वस्तुको कति परिणाम आयात गर्न दिने भन्ने बारे खुलाइएको छैन। यसले औद्योगिक प्रयोजनका नाममा पुनः तस्करी बढ्ने पुरानै समस्या दोहोरिने सम्भावना भने रहेको छ। नेपालमा इन्डोनेसिया, मलेसिया, क्यानाडा लगायत तेस्रो मुलुकबाट सुपारी तथा केराउ लगायत वस्तु आयात हुन्छन्। त्यहाँबाट तस्करी भई भारतीय बजार पुग्ने गरेसँगै त्यस बेला सरकारले आयातमा बन्देज लगाएको हो। यसले नेपाली किसानको उत्पादनले बजार नपाउने र सरकारले समेत राजस्व गुमाउने समस्या हुने गरेको छ।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थिरताका लागि काङ्ग्रेस र एमाले लगायतको समीकरणको सरकार बनेको दोहोऱ्याउनु भएको छ। बुधबार भक्तपुरमा सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सवको उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री सिंहले 8-9 महिनामा सरकार परिवर्तन हुने अवस्थाको अन्त्य गर्न काङ्ग्रेस र एमाले लगायतका दलहरूको सरकार बनेको दोहोऱ्याउनु भएको हो। उहाँले गत निर्वाचनको परिणाम अनुरूपको संसद नै स्थिर सरकार नबन्ने समीकरण बनेको भन्दै अब काङ्ग्रेस र एमाले देशको जिम्मेवारी लिएको बताउनुभयो। राजनीतिक अस्थिरताका कारण अत्यावश्यक विधेयकहरू समेत पारित गर्न समेत अप्ठ्यारो परेको उहाँले जिकिर गर्नुभयो। काङ्ग्रेस एमाले अधिकारका लागि लडेका पार्टी भएको भन्दै कार्यवाहक प्रधानमन्त्री सिंहले विधानको मर्म र भावना विपरीत गएर संविधानमा भएका अधिकारहरूको कटौती नगर्ने स्पष्ट गर्नुभयो।
आफैले चाहिँ जन्म दिएको चाहिँ जुन यो चाहिँ भनौँ न नयाँ संविधानको चाहिँ जुन हामीहरूले संविधान सभाबाट जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, औ त्यो संविधानले दिएको भावना र मर्म विपरीत हामी बसेर हामी आफैले चाहिँ जन्माएको संविधानमा भएका ती अधिकारहरू चाहिँ कटौती गर्ला भनेर चाहिँ सोच्नु चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि जन्म दिनेहरूले चाहिँ जन्म दिने आमाले के आफ्नो बालकको चाहिँ अहित चिताउँछ र चिताउँदैन नि।
उहाँले अर्थतन्त्रको गतिशीलतामा रोक लगाउने खालका कुनै पनि विधेयकहरू संसदमा नलैजाने बताउनुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 100 दिनमा गरेका कामको विवरण सार्वजनिक गर्नुभएको छ। मुख्यमन्त्री सिंह नेतृत्वको मधेस सरकारले 100 दिनमा गरेका कामहरूको प्रगति विवरण बुधबार सार्वजनिक गरिएको हो। मुख्यमन्त्री सिंहले सार्वजनिक गरेको 100 दिनको कामको विवरणमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययन अध्यापनका लागि 50 सिटको स्वीकृति, नीति तथा कार्यक्रम तयार, विनियोजन विधेयक तयार तथा पारित, मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता, लोकसेवा आयोगमा रिक्त अध्यक्ष तथा सदस्य पदको नियुक्ति, कर्मचारी सरुवा व्यवस्थापन उल्लेख छन्। प्रदेशसभामा बसेको 29 बैठक, प्रदेशसभाबाट पारित भएका प्रदेश खेलकुद विकास सम्बन्धमा बनेको विधेयक, स्थानीय सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा बनेको विधेयक पारित हुनुलाई समेत कामको विवरणमा समावेश गरिएको छ। 100 दिने कार्य विवरण प्रस्तुत गर्दै मुख्यमन्त्री सिंहले प्रदेशमा सुशासन कायम गराउनतर्फ महत्त्वपूर्ण काम गरेको दावी गर्नुभयो।
रहतै कोनो उपलब्धि करने छै प्रदेश सरकारो के तरफ से मंत्रियो सब भेल छै।
कर्मचारी सरुवाको समस्यालाई व्यवस्थित गरेको पनि उहाँले उल्लेख गर्नुभयो।
अब जे छै से ओकरा सबके तब काम करबै भेल छै। हमसब चाहे मुख्यमंत्री हो चाहे हमर मंत्री सब हो, हमरा सबके राति राति दिन तक जे छै से की कहै छै, चाहे हॉस्पिटल अनुगमन हो चाहे कोनो कार्यालय अनुगमन हो, हमसब निरंतर जे विगत के 7 बरस से ट्रैक बिगड़ल छै उ ट्रैक के केना सुधार करल जाय, आखिर वएह कर्मचारी से हमरा फेर से कामो करबै पड़तै। सबके हम सस्पेंडे तुरंते करि देबै, सबके जे छै से अथिए करि देबै तऽ काल्हि भए के सम्पादन के करतै। ताहि दुआरे विगत में हमरा सबके चेतावनी दए दए के रोकने छी।
मुख्यमन्त्री सिंहले सार्वजनिक गरेको 100 दिने कामको विवरणमा अधिकांश लक्ष्य तथा योजनाहरू मात्रै समेटिएको छ।
सिद्ध राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा सुरुङ मार्गको पहिलो र तेस्रो बाइपास ब्रेकथ्रु भएको छ। सिद्धबाबा सुरुङ मार्ग आयोजना अन्तर्गत कुल 3 मध्ये 2 बाइपास ब्रेकथ्रु गरिएको हो। 151 मिटर लम्बाइको पहिलो र 130 मिटर लम्बाइ भएको तेस्रो बाइपास मुख्य सुरुङसम्म खनेर सकिएको हो। पहिलो बाइपास माथिल्लो सिद्धबाबा मन्दिरतर्फको र तेस्रो बाइपास दोभान ड्याम साइडतर्फको हो। मुख्य टनेलको भागसम्म नपुगेको र केही लामो भएकाले दोस्रो बाइपास ब्रेकथ्रु हुन एक साता लाग्ने बताइएको छ। दोस्रो बाइपास 161 मिटर लामो छ। यसको 117 मिटर सुरुङ खनिसकिएको छ। सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको लम्बाइ अब आधाभन्दा बढी खनेर सकिएको आयोजनाले जनाएको छ। यस आयोजनामा मुख्य सुरुङको लम्बाइ 1126 मिटर छ। अहिले सुरुङको भौतिक प्रगति 24.17% र वित्तीय प्रगति 26.4% पुगेको आयोजनाले जनाएको छ। आयोजनाका अनुसार पछिल्लो एक महिनामा समग्र 10%ले प्रगति भएको छ। राजमार्गको चिडिया खोला दोभान सडक तिनौ गाउँपालिका 3 दोभान क्षेत्रको सिद्धबाबा सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना हुने गरेपछि विकल्पका रूपमा सुरुङ निर्माणको योजना अघि बढेको हो। कामको प्रगति यही अनुसार भयो भने मङ्सिरको अन्तिमसम्म मुख्य सुरुङ खन्ने काम सकिने आयोजनाले दावी गरेको छ। यो सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा ठेक्का लिएको छ। सिद्ध राजमार्ग भएर सानाठुला सहित औसतमा दैनिक करिब 5000 सवारी ओहोरदोहोर गर्दछन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले विपद व्यवस्थापनमा पहिलो महानगरपालिका बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार ललितपुरमा आगलागी नियन्त्रण सचेतना अभियान सुरु गर्दै मेयर महर्जनले महानगरलाई विपद व्यवस्थापनमा पहिलो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मेयर महर्जनले ललितपुरको महानगर क्षेत्रमा विपद व्यवस्थापनका लागि 4 मिनेटभित्र आवश्यक दमकल लगायतका सामग्रीहरू पुर्याइसक्ने गरी योजना तय गरिएको उल्लेख गर्नुभयो। नेपालका 293वटा नगरपालिकाहरूमध्ये विपदमा ललितपुर महानगरपालिका पहिलो बनाउने लक्ष्य रहेको उहाँको भनाइ छ। मेयर महर्जनले विपद व्यवस्थापनका महानगरबाट तत्काल गर्नुपर्ने कामहरू अघि बढाएको दावी समेत गर्नुभयो। उहाँले विपद व्यवस्थापनका लागि पुलचोक दमकल सेन्टरलाई केन्द्रमा राखेर अन्य 4वटा सब स्टेसनहरू बनाउने अध्ययन गराइएको र चालु आर्थिक वर्षभित्रबाटै सुरु गर्ने जानकारी दिनुभयो।
दमकल लगायत एम्बुलेन्स लगायत चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने किसिमको चाहिँ एनसेटले यसको अध्ययन गरेको छ र उहाँको प्रतिवेदन अनुसार, उहाँको रिपोर्ट अनुसार चाहिँ ललितपुर महानगर क्षेत्रमा पुलचोकको जुन दमकल छ त्यसलाई चाहिँ सेन्टरमा पारेर त्यसलाई चाहिँ हेडक्वार्टर बनाएर चारवटा थप ठाउँमा चाहिँ सब स्टेसन खोल्नुपर्छ भन्ने चाहिँ उहाँहरूको सुझाव छ र सोही सुझाव अन्तर्गत हामीले अहिले यो वर्ष ललितपुर महानगरपालिकाको रातो पुस्तिकामा त्यो बजेटको व्यवस्थापन गरेका छौँ।
मेयर महर्जनले ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्रको मात्रै नभई ललितपुर जिल्लाका सबै स्थानीय तहलाई पनि विपद व्यवस्थापनमा सहयोग गर्ने बताउनुभयो।
नेपालमा जलवायु परिवर्तनका कारण भइरहेको हानि नोक्सानी निरन्तर बढ्दो क्रममा छ। यसको जोखिमप्रति जलवायु विज्ञहरू चिन्तित हुन थालेका छन्। उनीहरूले जलवायु परिवर्तनसँगै गरिबी र असमानतालाई जोड्नुपर्ने बताएका छन्।
विज्ञहरूले जलवायु परिवर्तनसँग गरिबी र असमानतालाई जोड्नुपर्ने बताएका छन्। नेपालभर जलवायु परिवर्तनका कारण भइरहेको हानि नोक्सानी र बढ्दो जलवायु जोखिमहरूप्रति सम्मेलनमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। विश्वव्यापी कार्बन न्यूनीकरणको लक्ष्य प्राप्त गर्नुका साथै जलवायु अनुकूलनका कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्नेमा विज्ञहरूको जोड छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनको चपेटामा नेपाल परेको भन्दै तीन तहका सरकारले समन्वयकारी भूमिका निभाउनु पर्ने तर्क गरे। तीन तहका सरकार मिलेर काम गर्न सके मात्रै जलवायु परिवर्तनबाट नेपालमा परेका असरहरूको न्यूनीकरण गर्न सकिने उनले उल्लेख गरे।
यसपालि 1 करोड वृक्षारोपण प्लानिङ गरेछ मध्य प्रदेशमा कि 1 करोड वृक्षारोपण कार्यक्रम गरौँ। अब मध्य प्रदेश सरकार मात्रै होइन, त्यो सबै स्थानीय पालिकासँग पनि मिलौँ, यहाँ भएका विभिन्न सङ्घ संस्थाबाट मिलौँ, नेपाल प्रहरीसँग मिलौँ, नेपाली सेनासँग, एपिएफसँग मिलेर होस्, विभिन्न कोही अभियन्ताहरू छन् भने ती अभियन्ताहरूसँग पनि मिलेर ती एक एक बिरुवा लगाइरहेछ, त्यसको कसरी संरक्षण गर्न सकिन्छ, त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यतातिर मिलेर 1 करोड वृक्षारोपण गर्ने प्लानिङ गरेछ।
जलवायु विज्ञ प्रवीण मान सिंहले पानी व्यवस्थापन गर्न सके जलवायु सम्बन्धी अनुकूलनको व्यवस्थापन गर्न सकिने उपाय सुझाए। पानीसँग जोडिएका समस्याका कारणले नै जलवायुजन्य जोखिमहरू बढिरहेको उनको भनाइ थियो। पानीको सही व्यवस्थापन गर्न सके आधा जलवायु सम्बन्धी अनुकूलन हुने दावी गर्दै उनले अहिलेको आर्थिक विकास मोडेलले नै असमानताहरू बढाइरहेको उल्लेख गरे। सिंहले जलवायु परिवर्तनसँग गरिबी र असमानतालाई जोड्दै स्थानीय स्तरमा जलवायु अनुकूलनको काम गर्नका लागि स्थानीय जलवायु वित्तको आवश्यकता औँल्याए।
जलवायुको आँखाले सही भए पनि सामाजिक र अन्य आँखाबाट चाहिँ त्यो सांस्कृतिक आँखा लगायतका अन्य इन्डिकेटरबाट त्यो गलत सल्युसन हुन सक्छन् हाम्रो कन्टेक्स्टमा। त्यसले गरिकन यो विभिन्न एस्पेक्ट्सहरूबाट हामीले चाहिँ समस्याको समाधानलाई हेर्न सक्यौँ भने मात्र हामीले सही समाधान चाहिँ ल्याउन सक्छौँ। नत्र भए चाहिँ कहिलेकाहीँ एकहोरो हिसाबले जलवायुको लागि मात्रै यही हो भनेर भन्दाखेरि चाहिँ समाजबाट नै त्यो समस्या, त्यो भनौँ न, त्यो उपायहरूलाई चाहिँ बहिष्कृत हुने हाम्रा थुप्रै उदाहरणहरू पनि छन्।
जलवायु सङ्कट, गरिबी र असमानताका अन्तर्सम्बन्धित चुनौतीहरू समाधान गर्न अनुकूलनको कार्यक्रमहरू हस्तक्षेपकारी हुनुपर्ने विज्ञहरूको माग छ। साथै अनुकूलन अभ्यासहरू मानव केन्द्रित परिस्थितीय प्रणाली र जलवायु न्यायको सिद्धान्तमा आधारित हुनुपर्ने उनीहरूले बताएका छन्। अनुकूलनका कामहरू रूपान्तरणमुखी बनाउनु पर्ने, यसका लागि सरकारले प्रकृति र मानव सम्बन्धको आधारमा आफ्नो नीति, योजना, स्रोत तथा बजार व्यवस्थापन मार्गचित्र बनाउन आवश्यक रहेको विज्ञहरूको भनाइ छ।
अनुकूलनका कामहरू रूपान्तरणमुखी बनाउनुपर्छ। यसका लागि सरकारले प्रकृति र मानव सम्बन्धको आधारमा आफ्नो नीति, योजना, स्रोत र बजार व्यवस्थापन मार्गचित्र बनाउन आवश्यक छ। त्यस्तै चारमा, अन्तर्पुस्ताका ज्ञान र स्रोतलाई सङ्ग्रह गर्दै भविष्यको पुस्तामा जलवायु जोखिम सम्बोधन गर्न सक्ने क्षमता र स्रोतहरू सुनिश्चित गर्नुपर्छ। पाँचमा, वर्तमान र भावी जलवायुजन्य जोखिम विरुद्ध व्यक्ति र समुदायमा उत्थानशीलताका लागि दीर्घकालीन अनुकूलन कार्यहरू आवश्यक छ।
जलवायु अनुकूलनका लागि स्वदेशी र अन्तर्राष्ट्रिय वित्त परिचालन गर्न स्थानीय, प्रादेशिक र संघीय तहमा जलवायु परिवर्तनलाई सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीमा एकीकृत गर्न आवश्यक रहेको र सरकारले जलवायु अनुकूलनका कार्यक्रमहरूलाई बढावा दिन नीतिगत व्यवस्थाको विकाससँगै पर्याप्त वित्तीय स्रोतको प्रत्याभूति गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। त्यस्तै अहिले चलिरहेका अनुकूलनका कार्यक्रमहरू र परियोजनाहरूको स्वतन्त्र मूल्याङ्कन गरिनुपर्ने र सिकाइहरूलाई सरकारका भावी योजनामा लागू गर्ने सुनिश्चितता गरिनुपर्ने घोषणापत्रमा भनिएको छ।
आगामी मङ्सिर 16 गते हुने स्थानीय तह सदस्यको उपनिर्वाचनका लागि असोज 10 गतेदेखि दल दर्ता सुरु हुने भएको छ। निर्वाचन आयोगले सूचना जारी गरी राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा दल दर्ताको निवेदन दिन अनुरोध गरेको छ। निवेदन कान्तिपथ स्थित आयोगको कार्यालयमा कार्यालय समयभित्र दर्ता गराउन सकिनेछ। असोज 10 गतेदेखि असोज 16 गतेसम्म दल दर्ताको अवधि तोकिएको छ। निवेदन दिँदा दलको पूरा नाम, संक्षिप्त नाम, स्थापना मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालयको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल, वेबसाइट र सामाजिक सञ्जालको खाता उल्लेख गर्नुपर्नेछ। दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी र सदस्यको संख्या, दलको वार्षिक लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गरेको मिति, दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति पनि उल्लेख गर्नुपर्ने निर्वाचन आयोगको सूचनामा उल्लेख छ। यस्तै दलको केन्द्रीय स्तर र प्रदेश स्तरको संगठनात्मक स्वरूप, उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि समेत उपलब्ध गराउन पनि आयोगले भनेको छ। आर्थिक वर्ष 2079-80मा एकीकरण भई वा गाभी नयाँ कायम भएका दलले एकीकरण वा गाभिनु अघि विवरण समेत खुलाएर वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गर्नुपर्नेछ। दल दर्ताका लागि दिएको निवेदनमा दलको प्रमुख पदाधिकारीको दस्तखत चाहिनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
नेपाल राष्ट्र बैंकले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रिका सम्मेलन गरी राष्ट्र बैंकले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने जनाएको हो। राष्ट्र बैंकले उपभोक्ता मूल्य सूचकाङ्कले लागि यसअघि 2071-72लाई आधार वर्ष मानेर गणना हुँदै आएकोमा अब परिवर्तन गरी यो वर्षबाट 2080-81लाई नयाँ आधार वर्ष मानेर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने भएको हो। राष्ट्र बैंकले उपभोगको प्रवृत्ति मूल्य सङ्कलन केन्द्र विस्तार गरी 77 जिल्लाको 87 मूल्यभार 5 वर्षमा परिवर्तन हुनुपर्ने मान्यता अनुसार आधार वर्ष परिवर्तन गरेको बताएको छ। पहिले प्रयोग नहुने वस्तु प्रयोग हुने र विगतमा प्रयोग हुने वस्तु अहिले प्रयोग नहुँदा हटाउनु परेका कारण आधार वर्ष परिवर्तन भएको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो।
यहाँ 29वटा मात्रै वस्तु बढ्यो कि भने जस्तो देखिए पनि अघि उहाँ राजनजी सुमनजीहरूले व्याख्या गरिहाल्नुभयो। बढेका वस्तु 135वटा हुन्, 106वटा वस्तु चाहिँ हामीले हटाएका छौँ। भन्नुको अर्थ यो कन्जम्सन प्याटर्नमा भएको परिवर्तनलाई यहाँनिर एड्रेस गर्न क्लियरली खोजिएको छ। त्यसै गरी सिजनल एडजस्टमेन्टहरूलाई पनि एड्रेस गर्ने गरी अलिकति डाइनामिजम पनि यो नयाँ मेथोडोलोजीमा स्पष्ट रूपमा छ। यस अर्थमा यो कन्जम्सन प्याटर्नमा भएको परिवर्तन र मार्केट प्रडक्टहरूलाई रिप्रेजेन्टेसन गर्ने गरी नयाँ नयाँ चाहिँ प्राइसको मेकानिजम बनेको छ।
संघीय संरचना अनुसार तथ्याङ्क सङ्कलन गर्न आधार वर्ष परिमार्जन भएकाले नयाँ आधार वर्षमा उपभोक्ता मूल्य सूचकाङ्क गणनामा परिमार्जन गरिएको राष्ट्र बैंकले भनेको छ। त्रिभुवन विश्वविद्यालय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क कार्यालय र राष्ट्र बैंकको संयुक्त कमिटीले उपभोक्ता मूल्य सूचकाङ्क तयार गरेको हो। राष्ट्र बैंकका अनुसार 1,02,000 भन्दा बढी मूल्यका भार अङ्कसहित औसत निकालेर उपभोक्ता मूल्य सूचकाङ्क निकालिन्छ। 525 वस्तु तथा सेवाको मूल्यका आधारमा नयाँ मूल्य सूचकाङ्क निकालिने गरिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले प्रशान्त महासागरमा अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। स्थानीय समयअनुसार बुधबार बिहान 8:44 प्रक्षेपण गरिएको र अपेक्षित समुद्री क्षेत्रमा खसेको चिनिया रक्षा मन्त्रालयले पुष्टि गरेको छ। परीक्षण प्रक्षेपण नियमित र वार्षिक प्रशिक्षणको एक हिस्सा भएको मन्त्रालयको दावी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भने क्षेप्यास्त्रको प्रकार र यसको उडान मार्ग भने स्पष्ट नभएको भन्दै आशंका गरेका छन्। चीनले आणविक हतियार परीक्षण घरेलु रूपमा नै गर्ने गरेकोमा यसपटक बाहिर गएको हो। यसअघि चीनले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र सिन्जियाङ क्षेत्रको तक्लामाकान मरुभूमिमा परीक्षण प्रक्षेपण गरेको थियो। त्यसअघि चीनले सन् 1980मा राष्ट्रिय जल क्षेत्रमा अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। बुधबारको परीक्षणले अमेरिका र उसका साझेदारहरूसँग चीनको तनाव थप चर्कने विश्लेषण गरिएको छ। चीनले नियमित र गरेको भने पनि पश्चिमा शक्तिले पताएका छैनन्। चिनिया सरकारी सञ्चार माध्यमले परीक्षण प्रक्षेपणका विषयमा बेजिङले सम्बन्धित देशहरूलाई अग्रिम जानकारी गराएको जनाएका छन्। तर जापानले परीक्षण प्रक्षेपणबारे अग्रिम रूपमा कुनै पनि सूचना प्राप्त नगरेको जनाएको छ। यसअघि चीनले 1980 मेमा परीक्षण गरेको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र 9070 किलोमिटर उचाइमा पुगेर प्रशान्त महासागरमा अवतरण गरेको थियो। परीक्षणमा 18वटा चिनिया नौसेनाका जहाजहरू समावेश थिए। त्यसलाई चीनको हालसम्मकै ठूलो नौसेना मिसनमध्ये एक मानिन्छ।
श्रीलङ्काका नवनियुक्त राष्ट्रपति अनुराग कुमारा दिसानायकेले संसद विघटन गर्नुभएको छ। राष्ट्रपति दिसानायकेले मध्यावधि निर्वाचन गराउन संसद विघटन गर्ने सम्बन्धी विशेष राजपत्रमा हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेसनल पिपुल्स पावर NPP गठबन्धनबाट राष्ट्रपति निर्वाचित दिसानायकेले 225 सदस्यीय संसद विघटन गर्नुभएको हो, जसमा नेसनल पिपुल्स पावर NPP गठबन्धन 3 सिट मात्र थियो। उहाँले संसद विघटन गर्दै आगामी निर्वाचनको मिति समेत तोक्नु भएको छ। निर्धारित समयभन्दा झन्डै एक वर्ष अगाडि अर्थात् नोभेम्बर 14मा निर्वाचनको मिति घोषणा गरिएको छ। यसअघि दिसानायकेले सांसद हरिणी अमरसूर्यलाई प्रधानमन्त्री बनाएर 3 सदस्यीय मन्त्रीमण्डल पनि बनाइसक्नु भएको छ। उहाँ देशको इतिहासमा तेस्रो महिला प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्रीलाई शिक्षा, श्रम र न्याय मन्त्रालयको समेत जिम्मेवारी दिएको छ। दिसानायकेले सोमबार श्रीलङ्काको 9 राष्ट्रपतिको शपथ लिनुभएको हो। बाँकी 2 पिपुल्स लिबरेसन फ्रन्ट JVP का सांसदले सबै मन्त्रीका जिम्मेवारी वहन गर्नेछन्। भ्रष्टाचार विरुद्ध र आर्थिक सुधार प्रतिबद्धताले नै दिसानायके राष्ट्रपति निर्वाचित हुनुभएको हो।
फिनल्यान्ड आर्थिक मन्दीबाट तङ्ग्रिरहेको देशको वित्त मन्त्रालयले बताएको छ। तर सार्वजनिक अर्थतन्त्र भने निरन्तर घाटामा रहेको बताइएको छ। विश्लेषण प्रतिवेदनले फिनल्यान्डले युरोपेली आयोगको अत्याधिक घाटा प्रक्रियालाई ट्रिगर गर्नबाट जोगिने जनाएको छ। प्रतिवेदनले सार्वजनिक क्षेत्र घाटा जीडीपी अनुपात यस वर्ष 3.7% र 2025मा 3.2% हुने प्रक्षेपण गरेको छ। फिनल्यान्ड सरकारले घाटा अनुपात 3.5% भन्दा कम राख्ने प्रतिबद्धता जनाएको थियो। अर्थमन्त्री रिका पुराले आर्थिक नीति मन्त्री स्तरीय समूहले स्वीकृत गरेको लक्ष्यलाई आगामी वर्ष घाटा अनुपात 2.9% मा ल्याउने सरकारको योजना रहेको बताउनुभयो। मन्त्रालयको पछिल्लो आर्थिक दृष्टिकोणले पनि फिनल्यान्डले मन्दीबाट बाहिर निस्कँदा सन् 2024को वृद्धिको अपेक्षा केही तल झरेको उल्लेख गरेको छ। मन्त्रालयले 2024मा 0.2% सङ्कुचन, 2025मा 1.7% र 2026मा 1.5% वृद्धि हुने अनुमान गरेको छ।
अब पालो खेल समाचारको। शानदार पुनरागमनसँगै नेपाल दक्षिण एसियाली फुटबल महासङ्घ साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। घरेलु टोली भुटानलाई 2-1 गोलले पाखा लगाउँदै नेपाल साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको हो। थिम्पू स्थित चाङलिमिथाङ रङ्गशालामा भुटान विरुद्ध सेमिफाइनल प्रवेशका लागि जितको विकल्प नभएको अवस्थामा नेपालले पुनरागमन जित हात पारेको हो। नेपाल विरुद्ध घरेलु टोली भुटानले 43औं मिनटमा अग्रता बनायो। योनतेन थारचेनले गोल गरी पहिलो हाफमा 1-0 पछि परेको नेपालले दोस्रो हाफमा 2 गोल गरेको हो। नेपालले 56 मिनटमा कृष्णबहादुर आलेको गोलसँगै बराबरी गर्यो। खेल सकिन 5 मिनट बाँकी छँदा घरेलु टिम र घरेलु दर्शकलाई स्तब्ध बनाउँदै सुजन डङ्गोलले निर्णायक गोल गरे। यो सँगै नेपालले 2-1 को जितमा सेमिफाइनलको यात्रा तय गरेको हो। नेपाल समूह उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। 7 अङ्कसँगै पाकिस्तान समूह विजेता भएर अन्तिम 4मा पुगेको छ। नेपालले सेमिफाइनलमा भारतसँग खेल्नेछ। भारत समूह A को विजेता बन्दै सेमिफाइनलमा पुगेको हो।
करातेकी एरिका गुरुङ नेपाली खेलकुदमा इतिहास रच्न सफल खेलाडी। छोटो समयमा एरिकाले प्राप्त गरेको सफलता र पदक लोभलाग्दो भए पनि यसको पछाडि उनको दृढता, धैर्यता, अनुशासन र समर्पण नै प्रमुख पक्ष हुन्। गत वर्ष 19औं एसियाली खेलकुदमा ऐतिहासिक रजत जित्दै देशलाई गौरवान्वित गराएको एक वर्ष पनि नपुग्दै एसियाली स्तरमै अर्को रजत थपेकी एरिका निर्विवाद नेपाली करातेकी सर्वाधिक सफल खेलाडी हुन्।
खेलाडीले पाउने अन्तर्राष्ट्रिय सफलताको लागि आवश्यक अंग्रेजी वर्णमालाको अक्षर डीबाट बनेका तीन शब्द हुनुपर्ने विश्वव्यापी मान्यता कराते खेलाडी एरिका गुरुङमा छ। डिटर्मिनेसन अर्थात् दृढ संकल्प, डेडिकेसन अर्थात् समर्पण र डिसिप्लिन अर्थात् अनुशासन, यी सबैलाई पछ्याएर एरिका सफलताको सिँढी पार गरिरहेकी छन्। 20 वर्षको उमेरमा उनले अन्तर्राष्ट्रिय जगतमा गरेको प्रदर्शन निकै प्रभावशाली छ, जसको कारण मात्र एक वर्षमा उनले खेलेको सबै अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विहीन हुनु परेको छैन। नेपाल पुलिस क्लबबाट कराते खेल्न सुरु गरेकी एरिका पहिलो पटक 19औं एसियाडको लागि राष्ट्रिय टोलीमा छनौट भइन्। यो अवसरलाई भरपूर सदुपयोग गर्दै एरिकाले तिनै चार डीलाई आत्मसात गर्दै सफलतामा परिणत गरिन्। चीन एसियाड जानु अगाडि उनले इन्डोनेसियामा 10औं विश्व कराते च्याम्पियनसिपमा स्वर्ण पनि जितिन्। पहिलो अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण जित्दै उनले अन्तर्राष्ट्रिय यात्राको सुरुवात शानदार गरेकी हुन्। सन् 2023 को सेप्टेम्बरमा उनले पहिलो अन्तर्राष्ट्रिय पदक जितेकी छन्। लगत्तै 19औं एसियाड खेलकुदमा नेपालका रजत पदक जितेर 25 वर्षको खडेरी उनले तोडिन्। उनले पहिलो पटक नेपाललाई करातेमा एसियन गेम्सबाट रजतको ऐतिहासिक सफलता दिलाइन्। यो सँगै उनी नेपाली करातेलाई सर्वाधिक ठूलो पदक दिलाउने खेलाडी बनेकी छिन्। एरिकाले 19औं वसन्त पार गर्दै गर्दा उमेरमा यो सफलता प्राप्त गरेकी हुन्। ऐतिहासिक रजत पदक जितेसँगै एरिकाको चर्चा चुलिएको छ। चर्चासँगै चुनौती पनि उनले तिनै तीन शब्दलाई च्यापेर अघि बढिन्। उनले आफ्नो प्रदर्शनलाई झनै सशक्त बनाउँदै लगेकी छिन्, जसका कारण उनले युएस ओपन कराते च्याम्पियनसिपमा स्वर्ण र रजत पदक पनि हात पारिन्। अन्डर 20 तर्फ स्वर्ण र ओपन तर्फ रजत पदक जितिन्। उनले पदक संख्या 4 पुर्याएकी छिन्।
पाँचौं अन्तर्राष्ट्रिय प्रतियोगिता आठौं दक्षिण एसियाली कराते च्याम्पियनसिप भुटानको थिम्पूमा उनले स्वर्ण पदक जितिन्। यो उनको तेस्रो स्वर्ण र पाँचौं अन्तर्राष्ट्रिय पदक पनि हो। 4 अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव र एक्सपोजर अनि पदकमा अर्जुन दृष्टले 20औं सिनियर एसियन कराते च्याम्पियनसिपमा एरिकाले फेरि इतिहास रचेकी छिन्। नेपालले दशकौंदेखि यो च्याम्पियनसिपमा सहभागिता जनाउँदै आए पनि पहिलो पदक एरिकाले नै दिलाएकी छिन्। एरिकाले लगातार 3 बाउट जितेर सेमी फाइनलमा स्थान बनाउँदै सिनियर एकेएफ च्याम्पियनसिपमा नेपालको लागि पहिलो पदक पक्का गरिन्। प्रभावशाली प्रदर्शनमा फाइनलमा पुगेकी एरिकालाई एसियन स्तरमा नेपाली करातेलाई स्वर्ण पदक दिलाउने अवसरबाट भने चुकिन्, तर हार मानेकी छैनन्। तर उनले प्राप्त गरेको रजत पनि ऐतिहासिक पदक हो। 5 अन्तर्राष्ट्रिय प्रतियोगितामा यो उनको छैटौं पदक हो। 2022 को सेप्टेम्बरदेखि 2024 को सेप्टेम्बरसम्म उनले एक वर्षमा 5 अन्तर्राष्ट्रिय प्रतियोगितामा 6 स्वर्ण जित्दाको प्रमुख नायक प्रशिक्षक कुशल श्रेष्ठलाई नै मान्नुपर्छ। एरिकाले पहिलो अन्तर्राष्ट्रियदेखि अहिलेसम्म प्राप्त गरेको ऐतिहासिक रजतसम्म कुशल श्रेष्ठको परिश्रम र मेहनत पनि उत्तिकै महत्त्वपूर्ण छ। एरिकालाई अहिलेको सफल इतिहास रचयिता बनाउन कुशल श्रेष्ठले पनि निकै मेहनत गरेका छन्। एरिकामा भएको विलक्षण क्षमतामा चमक बनाएर बाहिर ल्याउन सहयोग गरेका श्रेष्ठ योभन्दा ठूलो पदक दिलाउनेमा विश्वस्त छन्। अब अक्टोबरमा हुने वर्ल्ड च्याम्पियनसिपमा गुरु चेली दुवैको लक्ष्य स्वर्ण पदक नै हो। छोटो समयमा यति धेरै सफलता दिलाउने एरिकामा भरपूर क्षमता छ भन्नेमा कसैको दुई मत छैन। उनले जितेको पदकले एरिकाले एक वर्षमा धेरै पटक आफूलाई प्रमाणित पनि गरिसकिन्। त्यसैले बढी भन्दा बढी लगानी र स्तरीय प्रशिक्षणको जरुरी छ।
एन्फा महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबले कर्णाली प्रदेश विरुद्ध 3-0 गोल अन्तरको सहज जित निकालेको छ। बुधबार सातबटो स्थित एन्फा मुख्यालयमा भएको खेलमा पुलिसलाई जित दिलाउन निर्मला उपाध्याय, मनिषा राउत र सम्झना लाउतले समान एक एक गोल गरे। पुलिसले खेलको पहिलो हाफमा 1 र दोस्रो हाफमा 2 गोल थपेको हो। खेलको 43 मिनटमा निर्मलाको गोलमा पुलिसले अग्रता बनायो। 54 मिनटमा मनिषाले विभागीय टिमको अग्रता दोब्बर बनाइन्। यस्तै खेलको निर्धारित समय सकिन 8 मिनट बाँकी रहँदा सम्झनाले गोल गरेपछि पुलिसले 3-0 को जित पक्का गरेको हो। प्रतियोगितामा पुलिसले 8 खेल खेल्दा यो पाँचौं जित हो। 3 खेल बराबरी खेलेको पुलिसले 18 अङ्क जोडेर तेस्रो स्थानमा छ। कर्णालीको भने यो 8 खेलमा यो छैटौं हार हो। 8 खेलमा 1 जित र बराबरीको नतिजा निकालेको कर्णालीले 4 अङ्क जोडेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकताका लागि खेल र सांस्कृतिक क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। बुधबार अखिल नेपाल चेस एसोसिएसनको आयोजनामा भएको एफएम सुजेन्द्र प्रसाद श्रेष्ठ प्रथम स्मृति भेटरान राष्ट्रिय चेस प्रतियोगिताको उद्घाटन समारोहमा प्रचण्डले राष्ट्रिय एकताका लागि खेल र सांस्कृतिक क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको हो। उहाँले पहिलो पटक प्रधानमन्त्री हुँदादेखि नै खेल र सांस्कृतिक क्षेत्रलाई विशेष ध्यान दिइरहेको भन्दै प्रचण्डले खेलकुदको माध्यमबाट राष्ट्रिय एकताको प्रवर्धन हुने उल्लेख गर्नुभयो। खेल अनुशासन र मर्यादा कायम गर्ने महत्त्वपूर्ण रणनीतिक क्षेत्र भएको र सांस्कृतिक क्षेत्रले देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायलाई एउटै सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने प्रचण्डको तर्क छ।
नै हो। खेलकुदको माध्यमबाट राष्ट्रिय एकता प्रवर्धन गर्ने, देशको विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजमा अनुशासन र मर्यादा कायम गर्ने एउटा विधितिर समाजलाई लैजाने एउटा महत्त्वपूर्ण रणनैतिक क्षेत्र खेल क्षेत्र हो भन्ने मेरो बुझाइको कारणले मैले खेललाई उच्च प्राथमिकता दिँदै आएको छु भने अर्को चाहिँ कल्चर, संस्कृतिको क्षेत्र हो। किनकि संस्कृतिले पनि देशलाई जोड्न, हाम्रो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबै संस्कृतिलाई एउटै सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई प्रवर्धन गर्न।
उहाँले अन्तर्राष्ट्रिय पदक हासिल गर्न नेपाल सफल भएको भन्दै यस वर्ष कहिले नबिर्सने वर्ष भएको बताउनुभयो। उहाँले चेस पनि बिस्तारै देशको महत्त्वपूर्ण खेलका रूपमा स्थापित हुने विश्वास व्यक्त गर्नुभयो।
एसियाली फुटबल महासङ्घ AFC under 20 Asian cup छनौटमा नेपाल साफै विजेता उज्बेकिस्तानसँग पराजित भएको छ। न्यू ताइपे सिटीमा बुधबार भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 6-0 गोल अन्तरले पराजित भएको। उज्बेकिस्तानले 24औं मिनेटमा गोलको खाता खोल्यो। यसको 2 मिनेटमा नै अग्रता दोब्बर बनायो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मौसम पूर्वानुमान महाशाखाले जारी गर्यो विशेष बुलेटिन। आइतबारसम्म सातै प्रदेशमा मुसलधारे वर्षा हुने, 56 जिल्लामा रेड अलर्ट, धान नकाट्न र ट्रेकिङमा नजान आग्रह।
विकसित र अल्पविकसित देशबीच स्वास्थ्य सेवाको विभेद अन्त्य गर्नुपर्नेमा प्रधानमन्त्री केपी ओलीको जोड। बिरामी नै हुन नदिन निरोगी नेपालको अभियान चालेको उल्लेख।
सरकारी भुक्तानी समयमै नहुने दीर्घरोगको चपेटामा नेपाल, निर्माण व्यवसायी किसान कामधाम छोडेर भुक्तानीकै लागि धाउन बाध्य, सरकारको रेडिमेड जवाब भुक्तानी हुन्छ।
यथास्थितिमा न्यायाधीश नियुक्ति गरी बहिष्कार गर्ने न्याय परिषदलाई नेपाल बारको चेतावनी, धरना लगायतका विरोध प्रदर्शनका कार्यक्रम अघि बढाउने निर्णय।
अनेरा सोभियो क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँमा हुँदै माओवादी अध्यक्ष प्रचण्डले उद्घाटन गर्ने, 2323 जना प्रतिनिधि सहभागी।
चीनले गर्यो अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण, नियमित र वार्षिक परीक्षण भने पनि अमेरिका लगायत पश्चिमा मुलुकले पत्याएनन्, तनाव बढ्ने विश्लेषण।
र शानदार पुनरागमनसँगै नेपाल दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलमा घरेलु टोली भुटान 2-1 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।